भारतको सामाजिक सञ्जालमा यति बेला एउटा अनौठो नामले निकै चर्चा बटुलिरहेको छ, कक्रोच जनता पार्टी अर्थात् सीजेपी। केही दिन अगाडिसम्म कसैले कल्पना समेत नगरेको यो नाम अहिले लाखौं युवाको आवाज बनेको छ। राजनैतिक दल नभएर एउटा व्यङ्ग्यात्मक डिजिटल अभियानका रूपमा सुरु भएको यो आन्दोलनले छोटो समयमै यति ठूलो लोकप्रियता हासिल गर्यो कि भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको सामाजिक सञ्जालमा रहेको फलोअर संख्यालाई समेत उछिन्ने अवस्थामा पुग्यो। अझ रोचक कुरा त के छ भने यसको प्रभाव बढ्दै गएपछि ट्विटरमा रहेको यसको अकाउन्ट भारतमा प्रतिबन्धित समेत भएको बताइएको छ। यो सम्पूर्ण घटनाक्रमको सुरुवात भारतको सर्वोच्च अदालतमा भएको एउटा सुनवाईबाट भएको थियो। मे 15 का दिन एउटा मुद्दाको बहसका क्रममा सर्वोच्च अदालतका न्यायाधीश जस्टिस सूर्यकान्तले बेरोजगार युवाहरूबारे दिएको टिप्पणीले देशभर बहस सिर्जना गर्यो। अदालतमा बोल्दै उनले योग्यता नभएका र बेरोजगार युवाहरूलाई कक्रोच अर्थात् साङ्लासँग तुलना गरेका थिए। उनका अनुसार काम नपाएका कतिपय युवाहरू सामाजिक सञ्जाल, मिडिया तथा सूचनाको हकको प्रयोग गर्दै प्रणालीमाथि निरन्तर आक्रमण गर्ने प्रवृत्तिमा संलग्न हुने गरेका छन्। यो टिप्पणी सार्वजनिक हुनासाथ सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया आउन थाल्यो। लाखौं युवाहरूले आफूहरूलाई अपमान गरिएको महसुस गरे। भारतमा लामो समयदेखि बेरोजगारी ठूलो चुनौतीका रूपमा रहेको छ। उच्च शिक्षा हासिल गरेका हजारौं युवाहरू समेत रोजगारी नपाएर सङ्घर्ष गरिरहेका छन्। यस्तो अवस्थामा सर्वोच्च अदालतका एक वरिष्ठ न्यायाधीशबाट आएको टिप्पणीले उनीहरूलाई झन आक्रोशित बनायो। त्यही आक्रोशलाई व्यङ्ग्यात्मक आन्दोलनमा रूपान्तरण गर्ने काम गरे महाराष्ट्रका 30 वर्षीय युवा अभिजित दीपकेले। न्यायाधीशको अभिव्यक्ति सार्वजनिक भएको भोलिपल्ट अर्थात् मे 16मा उनले कक्रोच जनता पार्टी नामक अभियान सुरु गरे। सुरुमा धेरैले यसलाई सामान्य मजाकका रूपमा लिए, तर केही घण्टामै हजारौं युवाहरू अभियानसँग जोडिन थाले। सामाजिक सञ्जालमा यसको पोस्टहरू भाइरल हुन थाले र केही दिनमै यो अभियान देशव्यापी चर्चाको विषय बन्यो। अभिजित दीपके कुनै अपरिचित व्यक्ति भने होइनन्। उनी अमेरिकाको बोस्टन विश्वविद्यालयमा जनसम्पर्क विषय अध्ययन गरिरहेका विद्यार्थी हुन्। यसअघि उनी आम आदमी पार्टीको सामाजिक सञ्जाल टोलीमा स्वयंसेवकका रूपमा पनि काम गरिसकेका थिए। सामाजिक सञ्जाल कसरी प्रयोग गर्ने, युवाहरूको मनोविज्ञान कसरी बुझ्ने र डिजिटल अभियान कसरी चलाउने भन्ने विषयमा उनको राम्रो अनुभव रहेको बताइन्छ। दीपकले अभियान सुरु गरेपछि कक्रोच शब्दलाई अपमानको रूपमा होइन, प्रतिरोधको प्रतीकका रूपमा प्रयोग गर्न थाले। उनका अनुसार यदि सत्तामा बस्ने मानिसहरूले नागरिकलाई कक्रोच ठान्छन् भने त्यही कक्रोचहरू मिलेर व्यवस्था सुधारको आवाज उठाउनेछन्। यही विचारले हजारौं युवाहरूलाई आकर्षित गर्यो। कक्रोच जनता पार्टीले आफूलाई धर्मनिरपेक्ष, समाजवादी, लोकतान्त्रिक र अल्छी पार्टीको रूपमा परिचित गराएको छ। यो परिचय आफैमा एउटा व्यङ्ग्य हो। अभियानले समाज र राजनीतिमा रहेका विरोधाभासहरूलाई मजाकिया शैलीमा प्रस्तुत गरिरहेको छ। पार्टीको चुनाव चिन्ह मोबाइल फोन राखिएको छ, जुन आजको डिजिटल पुस्ताको सबैभन्दा ठूलो पहिचान मानिन्छ। यस अभियानको वेबसाइट मार्फत सदस्यता वितरण सुरु गरियो, तर सदस्य बन्नका लागि राखिएका योग्यताहरूले सबैको ध्यान ताने। सदस्य बन्न चाहने व्यक्तिले दैनिक 11 घण्टा अनलाइन बस्नुपर्ने, बेरोजगार हुनुपर्ने र तर्कपूर्ण रूपमा आक्रोश व्यक्त गर्न सक्ने जस्ता शर्तहरू राखिएका थिए। ती सबै कुरा व्यङ्ग्यका रूपमा प्रस्तुत गरिए पनि त्यसले भारतका युवाहरूको वास्तविक अवस्थालाई संकेत गरिरहेको थियो। सदस्यता खुल्ला भएको 72 घण्टाभित्र 1 लाखभन्दा बढी युवाहरूले नाम दर्ता गरेको बताइएको छ। सामाजिक सञ्जालमा लाखौं मानिसहरूले आफूलाई कक्रोच घोषणा गर्दै पोस्ट गर्न थाले। धेरैले आफ्नो प्रोफाइल फोटो परिवर्तन गरे भने कतिपयले नयाँ लोगो समेत तयार गरे। यसरी हेर्दा यो केवल एउटा डिजिटल ट्रेन्ड मात्र नभई युवाहरूको सामूहिक असन्तुष्टिको अभिव्यक्ति बन्दै गयो। सबैभन्दा चासोको विषय यसको सामाजिक सञ्जालमा भएको विस्फोटक वृद्धि हो। इन्स्टाग्राममा 5 दिनभित्र यसले 1 करोड 3 लाखभन्दा बढी फलोवर्स प्राप्त गरेको दावी गरिएको छ। यति छोटो अवधिमा यति धेरै फलोवर्स जुटाउनु आफैमा एउटा ठूलो उपलब्धि मानिन्छ। धेरै विश्लेषकहरूले यसलाई भारतको डिजिटल इतिहासकै सबैभन्दा तीव्र गतिमा फैलिएको सामाजिक आन्दोलन मध्ये एकका रूपमा हेर्न थालेका छन्। तर यो अभियान केवल मजाक र मिममा मात्रै सीमित छैन। यसको 5 बुँदे घोषणापत्रले भारतका राजनीतिक र संस्थागत सुधार सम्बन्धी गम्भीर मुद्दाहरूलाई उठाएको छ। अभियानले प्रधान न्यायाधीशहरू अवकाशपछि कुनै राजनीतिक पद वा राज्यसभा सदस्य बन्न नपाउने व्यवस्था हुनुपर्ने माग गरेको छ। न्यायपालिका र राजनीति बीचको सम्बन्धलाई स्पष्ट रूपमा छुट्याउनु पर्ने उनीहरूको तर्क रहेको छ। त्यसैगरी मन्त्री परिषदमा महिलाहरूलाई 50% आरक्षण दिनुपर्ने माग पनि घोषणापत्रमा समावेश गरिएको छ। महिलाको राजनीतिक सहभागिता बढाउनु पर्ने आवश्यकता वर्षौंदेखि उठ्दै आए पनि त्यसमा पर्याप्त प्रगति हुन नसकेको भन्दै अभियानले यसलाई प्राथमिकतामा राखेको हो।
अर्को महत्त्वपूर्ण प्रस्ताव दल परिवर्तन गर्ने सांसद र विधायकहरूसँग सम्बन्धित छ। कुनै पार्टीबाट चुनाव जितेपछि अर्को पार्टीमा जाने प्रवृत्तिले लोकतन्त्रलाई कमजोर बनाएको भन्दै यस्ता जनप्रतिनिधिमाथि 20 वर्षसम्म चुनाव लड्न प्रतिबन्ध लगाउनु पर्ने माग गरिएको छ। यस्तै राजनैतिक दलहरू पूर्ण रूपमा सूचनाको हक अन्तर्गत पाउनुपर्ने र कुनै पनि गोप्य वा बेनामी चन्दा स्वीकार गर्न नपाइने व्यवस्था गर्नुपर्ने उनीहरूको अर्को माग हो। भारतमा राजनैतिक दलहरूको आर्थिक पारदर्शिताबारे लामो समयदेखि बहस हुँदै आएको छ। कक्रोच जनता पार्टीले यही विषयलाई व्यङ्ग्यात्मक तर प्रभावकारी रूपमा उठाएको देखिन्छ। घोषणापत्रको अर्को बुँदा विद्यार्थीहरूसँग सम्बन्धित छ। निट, सीबीएसई लगायतका परीक्षामा बारम्बार प्रश्नपत्र चुहाट हुने घटनाले लाखौं विद्यार्थी प्रभावित हुँदै आएका छन्। अभियानले यस्ता घटनाबाट पीडित विद्यार्थीहरूलाई न्याय दिनुपर्ने माग अगाडि सारेको छ। यसले स्पष्ट रूपमा युवाहरूको वास्तविक समस्यालाई आफ्नो एजेन्डामा समेट्ने प्रयास गरेको देखिन्छ। अभियानको प्रभाव सामाजिक सञ्जालमा मात्र सीमित रहेन। विभिन्न स्थानमा युवाहरूले रचनात्मक विरोध प्रदर्शन सुरु गरे। कतिपयले म पनि कक्रोच लेखिएको प्लेकार्ड बोकेर सडकमा निस्किए। केही समूहले फोहोर तथा ढल सफा गर्दै प्रतीकात्मक प्रदर्शन गरे। उनीहरूको सन्देश स्पष्ट थियो, यदि नागरिकलाई कक्रोच भनिन्छ भने उनीहरू समाजको फोहोर सफा गर्ने कक्रोच बन्न तयार छन्। सामाजिक सञ्जालमा I'm cockroach र कक्रोच जनता पार्टी जस्ता ह्यासट्यागहरू लगातार ट्रेन्ड हुन थाले। हजारौं मिम, भिडियो, कार्टुन र व्यङ्ग्यात्मक पोस्टहरू सार्वजनिक भए। धेरै युवाहरूले आफ्नो व्यक्तिगत अनुभव साझा गर्दै बेरोजगारीहरूको पीडा र व्यवस्थाप्रतिको निराशा व्यक्त गरे। राजनैतिक वृत्तमा समेत यो अभियान चर्चाको विषय बन्यो। विपक्षी दलका केही नेताहरूले खुला रूपमा समर्थन जनाए। सांसद महुआ मोइत्रा र कीर्ति आजाद लगायतका नेताहरूले सामाजिक सञ्जाल मार्फत अभियानप्रति सहानुभूति व्यक्त गरेका समाचार सार्वजनिक भए। यद्यपि सत्तारूढ पक्षका नेताहरूले यो विषयमा धेरै टिप्पणी गरेका छैनन्। विश्लेषकहरूका अनुसार कक्रोच जनता पार्टीको वास्तविक शक्ति यसको व्यङ्ग्यमा लुकेको छ। प्रत्यक्ष रूपमा राजनीतिक दल वा सरकारमाथि आक्रमण नगरी व्यङ्ग्यात्मक शैलीमा प्रश्न उठाउँदा त्यो सन्देश धेरै मानिससम्म सहज रूपमा पुग्ने गर्छ। आजको डिजिटल युगमा मिम र व्यङ्ग्यले परम्परागत भाषणभन्दा धेरै प्रभाव पार्न सक्छ भन्ने उदाहरणका रूपमा यसलाई हेरिएको छ। धेरै युवाहरूका लागि यो अभियान केवल मनोरञ्जन होइन, आफ्नो असन्तुष्टि व्यक्त गर्ने माध्यम बनेको छ। बेरोजगारी, शिक्षा प्रणाली, राजनैतिक भ्रष्टाचार, संस्थागत जवाफदेहिता र पारदर्शिता जस्ता विषयमा उनीहरूले लामो समयदेखि गुनासो गर्दै आएका छन्। कक्रोच जनता पार्टीले यी सबै मुद्दालाई एउटै प्लेटफर्ममा ल्याएर नयाँ बहसको सुरुवात गराएको छ। यद्यपि यो अभियान भविष्यमा वास्तविक राजनीतिक दल बन्छ वा केवल डिजिटल आन्दोलनमै सीमित रहन्छ भन्ने कुरा स्पष्ट छैन। संस्थापक अभिजित दीपकेले यसलाई अहिलेका लागि व्यङ्ग्यात्मक अभियानका रूपमा प्रस्तुत गरेका छन्, तर यसको लोकप्रियता हेर्दा यसले भारतको राजनीतिक संवादमा नयाँ प्रभाव पार्ने सम्भावना भने धेरैले देखिरहेका छन्। सामाजिक सञ्जालको एउटा पोस्टबाट सुरु भएको यो अभियान अहिले करोडौं युवाहरूको चर्चा र बहसको केन्द्र बनेको छ। एउटा शब्द जसलाई अपमानका रूपमा प्रयोग गरिएको थियो, त्यसलाई नै युवाहरूले आफ्नो पहिचान र प्रतिरोधको प्रतीकमा बदलिदिएका छन्। यही कारणले कक्रोच जनता पार्टी अहिले केवल एउटा नाम नभई भारतको डिजिटल राजनीतिक इतिहासमा एउटा अनौठो अध्यायका रूपमा चित्रण गर्न थालिएको छ।